सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु कि हुनसक्छ तपाईको जीवनमा यस्तो परिस्थिति छ जुन परिस्थिति बदलिरहेको छैन, असम्भव देखिने परिस्थिति छ। म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको परिस्थितिलाई बदल्नुहुनेछ। त्यो चट्टान जस्तो परिस्थिति, कुनै पनि हालतमा परिवर्तन हुन नसक्ने परिस्थितिलाई परमेश्वरले बदल्नुहुन्छ। तपाईको जीवनमा जे पनि असम्भव कुरा छ त्यसलाई परमेश्वरले सम्भव बनाउन सक्नुहुन्छ। हुनसक्छ तपाई निराश हुनुहुन्छ, तपाईको जीवनमा रोग हुनसक्छ, कुनै पनि यस्तो समस्या हुनसक्छ जसको कारणले तपाई निराश हुनुहुन्छ, जुन परिस्थिति बदलिरहेको छैन। यो साँझको समयमा परमेश्वरको वचनदेखि म तपाईलाई उत्साहित बनाउन चाहन्छु। निराश नहुनुहोस्, परमेश्वरले त्यो असम्भव कुरालाई सम्भव गराउनुहुनेछ। म तपाईलाई वचनदेखि उत्साहित बनाउन चाहन्छु र अवश्य पनि तपाईको विश्वास यसले बढाउनेछ। तपाई परमेश्वरको नजिकमा आउनुहुनेछ र तपाईको त्यो परिस्थिति बदलिनेछ। प्रिय विश्वासीहरू, यदि हामी हिजकिया भन्ने व्यक्तिको बारेमा बाइबलमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि उसको जीवनमा एकदमै अप्ठ्यारो परिस्थिति, एकदमै गाह्रो कुरा हुँदछ। उसको जीवनमा उसलाई यस्तो रोग लाग्छ जसको कारणले उनको मृत्यु हुँदै थियो र उनी कहाँ यो खबर आउँछ कि अब तिमी मर्नेछौ। र यो जब सूचना हिजकियाले पाउँदछन्, उनीले के गर्दछन्? उनी परमेश्वरको अगाडि जाँदछन् र परमेश्वरको अगाडि गएर परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर्न सुरु गर्छन्। उनले परमेश्वरलाई पुकार्न सुरु गर्छन्। जुन अप्ठ्यारो परिस्थिति आएको थियो, जुन रोग आएको थियो, जुन रिपोर्ट आएको थियो उनको जीवनमा, यो सूचना जब उनले सुन्छन्, उनी गएर परमेश्वर कहाँ समय बिताउँछन्, परमेश्वरलाई पुकार्न सुरु गर्छन्, प्रार्थना गर्न सुरु गर्छन्। परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ र फेरि उनी कहाँ यो खबर आउँछ कि म तिम्रो आयु 15 वर्षले बढाइदिनेछु। प्रिय विश्वासीहरू, परमेश्वरले हिजकियाको जीवनमा जुन परिस्थिति थियो, चट्टान समान परिस्थिति, कहिले पनि नबदलिने परिस्थिति, कहिले पनि निको नहुने रोग थियो जसको कारणले उनी मर्न गइरहेका थिए, यो परिस्थितिलाई परमेश्वरले परिवर्तन गर्नुभयो। र यसपछि हिजकियाले एउटा अचम्मको कुरा भनेका छन् र त्यही कुरा म तपाईँको अगाडि आज साँझको समयमा बताउन चाहन्छु। र तपाईँ र मैले पनि यदि त्यस अनुसार गर्यो भने अवश्य पनि परमेश्वरले हाम्रो जीवनमा असम्भव कुरालाई सम्भव बनाउनुहुनेछ, हाम्रो जीवनको परिस्थितिलाई बदल्नुहुनेछ। के थियो त्यो कुरा जुन हिजकियाले भनेका छन्? हामी हेर्नेछौँ यशायाह त्यसको 38 अध्याय र त्यसको 20 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना जीवनभरि परमप्रभुको मन्दिरमा तार बाजाहरूसित भजन गाउनेछौँ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि हिजकियाले अचम्मको कुरा भनेका छन्। जब उनी परमेश्वर कहाँ जाँदछन् उनको रोग निको हुनको लागि, उनको आयुमा केही दिनहरू थपिनको लागि परमेश्वरलाई अन्तर्विन्ती जब उनले गर्छन्, त्यसपछि अचम्मको कुरा उनले भनेका छन्। उनले भनेका छन् कि परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ, परमप्रभुले मलाई निको पार्नुहुनेछ। अचम्मको विश्वास यहाँ हिजकियाले देखाएका छन्। रिपोर्ट आएको थियो कि उनी अब मर्नेछन्, अब उनको जीवनमा केही दिन मात्रै बाँकी छ। त्यो घडीमा उनी प्रार्थनामा जान्छन् र प्रार्थनाको साथमा उनले आफ्नो मुखबाट अचम्मको कुरा निकाल्छन्। उनले के भन्छन्? निश्चय नै परमप्रभुले मेरो उद्धार गर्नुहुनेछ, परमप्रभुले मेरो रोग निको पार्नुहुनेछ, परमप्रभुले मलाई छुटाउनुहुनेछ। र त्यसपछि म के गर्नेछु? परमप्रभुको भवनमा गएर म तार बाजाहरू बजाएर, बाजाहरू बजाउँदै परमप्रभुको प्रशंसा गर्नेछु, परमप्रभुको स्तुति गान गाउनेछु, नयाँ नयाँ भजनहरू गाउनेछु। अचम्मको कुरा हिजकियाले यहाँ भनेका छन्। प्रिय विश्वासीहरू, तपाईको जीवनमा गाह्रो परिस्थिति, असम्भव परिस्थिति आएको होला। त्यो घडीमा तपाईँ र म के गर्छौँ? यदि तपाईँ र म पनि हिजकिया जस्तै परमप्रभु कहाँ जान्छौँ र प्रार्थना जब गर्छौँ, परमप्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ।
र हिजकियाले जस्तै जब हामीहरू आफ्नो विश्वास देखाउँछौँ, हामी आत्तिने होइन, हाम्रो परमेश्वर नै नभएको जस्तो हामी चाहिँ निराश हुने होइन। तर जब हामीले यस्तो कुराहरू, विश्वासको कुराहरू मुखबाट निकाल्छौँ, परमेश्वरले त्यो कुरा देख्नुहुन्छ। त्यो विश्वास हो, परमप्रभुले देख्नुहुन्छ। जब तपाईँले भन्नुहुन्छ, जब डाक्टरको नराम्रो रिपोर्ट आउँछ, हुनसक्छ तपाईँलाई यस्तो रोग लागेको डाक्टरले बताउला जो निको हुन सक्दैन, त्यो घडीमा पनि जब तपाईँले परमेश्वरको अगाडि आउनुहुन्छ र जब तपाईँले आफ्नो मुखबाट निकाल्नुहुनेछ, हिजकियाले जसरी निकाले, निश्चय नै परमप्रभुले मेरो उद्धार गर्नुहुनेछ, परमप्रभुले मेरो रोग निको पार्नुहुनेछ, परमप्रभुले मेरो यो रोगलाई चङ्गाई दिनुहुनेछ, म लामो आयु बाँच्नेछु। जब तपाईँले यो कुरा आफ्नो मुखबाट बोल्नुहुनेछ, परमेश्वरले त्यो विश्वास देख्नुहुनेछ। हेर्नुहोस् प्रिय विश्वासीहरू, परमेश्वरमा कुनै कुरा असम्भव छैन। परमेश्वरले नगर्न सक्ने केही पनि छैन। परमेश्वरले हरेक कुराहरू गर्न सक्नुहुन्छ, तर कमी हामीमा छ। हामी विश्वास गर्न सक्दैनौँ, परमप्रभुमा भर पर्न सक्दैनौँ, जसको कारणले परमेश्वरको काम हाम्रो जीवनमा भइरहेको हुँदैन। यदि हामीले विश्वास गर्यौँ भने कि परमेश्वरले मलाई चङ्गाई दिनुभएको छ, यदि हामी वचनमा खडा रह्यौँ भने, यदि हामीले भन्यौँ कि परमेश्वरको काम मेरो जीवनमा हुनेछ, उहाँको कोर्राद्वारा म निको भएको छु, मेरो जीवनमा असम्भव कुरा सम्भव भएको छ, जब तपाईँले यो निकाल्नुहुनेछ र जब तपाईँले परमेश्वरको प्रशंसा गर्न सुरु गर्नुहुनेछ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले तपाईँको असम्भव कुरालाई सम्भव बनाउनुहुन्छ। धेरै पटक हामी प्रार्थना गर्छौँ, जब हाम्रो समस्या आउँछ हामी प्रार्थना गराउँछौँ, हामी मण्डलीमा गएर प्रार्थना गर्छौँ, तर प्रार्थनाको साथसाथमा हिजकियाले जसरी विश्वास देखाए, पछि गएर जसरी उनले भने कि निश्चय नै परमप्रभुले मेरो उद्धार गर्नुहुनेछ, त्यसरी नै तपाईँ र मैले बोल्नुपर्छ। तर धेरै पटक हामी प्रार्थना गर्छौँ, चर्चमा गएर हामी आँसु पनि बगाउँछौँ, हामी प्रार्थना गर्छौँ, तर जब हामी बाहिर आउँछौँ हाम्रो मुखबाट कस्तो शब्द निस्किन्छ? आफन्तहरूसँग कुरा गर्दा, अरूसँग कुरा गर्दा, खै निको हुन्छ कि हुँदैन, यस्तो कुराहरू हामी बोल्छौँ। प्रिय विश्वासीहरू, यसले अविश्वासलाई देखाउँछ। प्रार्थना गर्नुहोस्, जसरी हिजकिया परमप्रभुको अगाडि गए र त्यसपछि आफ्नो मुखदेखि तपाईँले विश्वासको कुरा बोल्नुहोस्। जब तपाईँले यो बोल्नुहुनेछ, चाहे डाक्टरको रिपोर्ट जस्तो सुकै आओस्, म तपाईँलाई आज बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँको जीवनमा आर्थिक समस्या छ, प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थनाको साथमा जब तपाईँले विश्वासको बोली घोषणा गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको काम तपाईँले भएको देख्नुहुनेछ। परमेश्वरका जनहरू, जब मेरो जीवनमा असम्भव परिस्थितिहरू थिए, रोग थियो, जब हाम्रो जीवनमा गाह्रो परिस्थिति थियो, त्यो घडीमा हामी परमेश्वरको अगाडि विश्वासको घोषणाहरू गऱ्यौँ, परमेश्वर कहाँ प्रार्थना गऱ्यौँ। त्यसको साथसाथमा हाम्रो मुखदेखि कहिले पनि अविश्वासको कुराहरू निस्किन दिएनौँ। परमेश्वरले त्यो देख्नुभयो। परमेश्वरले देख्नुभयो कि हामीले कदम बढाउँदैछौँ। मैले तपाईँलाई भनिसकेँ कि परमेश्वरमा त्यो कुनै पनि कुरा असम्भव छैन, तर हाम्रो विश्वासको कदम हामीले बढाउनुपर्छ। जसरी परमेश्वरले भन्नुभएको छ, तिमीहरू मेरो नजिकमा आएपछि म तिम्रो नजिकमा आउनेछु। जब हामीले विश्वास देखाउँछौँ, परमेश्वरको चङ्गाई हाम्रो नजिकमा आउँदछ, परमेश्वरको सम्भव बनाउने कुरा हाम्रो नजिकमा आउँदछ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु र तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले पनि जसरी हिजकियाले गरे, जसरी हिजकियाले त्यो घोषणा गरे, तपाईँ र मैले पनि घोषणा गरौँ। परमेश्वरको अद्भुत काम, परमेश्वरको अलौकिक काम, परमेश्वरको आश्चर्य काम तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। चाहे त्यो रोग होस्, चाहे त्यो कुनै पनि आर्थिक समस्या होस्, चाहे तपाईँको बालबच्चाको जीवनमा कुनै पनि समस्या होस्, जस्तो सुकै परिस्थितिमा पनि, चट्टान जस्तो परिस्थिति कहिले नबदलिने जस्तो लाग्न सक्छ, तर परमेश्वरमा त्यो बदलिनेछ, असम्भव सम्भव हुनेछ। हिजकियाले जसरी घोषणा गरे त्यसरी घोषणा गर्नुहोस्।
भन्नुहोस्, परमेश्वरले मेरो रोगहरू निको पार्नुहुनेछ, परमेश्वरले मेरो परिस्थिति बदल्नुहुनेछ, परमेश्वरले मेरो छोराछोरीहरूलाई असल ठाउँमा राख्नुहुनेछ, उनीहरू आफ्नो जीवनमा असल हुनेछन्, परमेश्वरको काम गर्नेछन्। घोषणा गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। म आशा गर्दछु आजको यो वचनले तपाईँ उत्साहित हुनुभएको छ, आशिषित हुनुभएको छ र अवश्य पनि तपाईँको परिस्थिति बदलिनेछ, असम्भव सम्भव हुनेछ। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, असम्भव कुरा सम्भव हुनेछ। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै मलाई बनाउनुहोस्।
यो शक्तिशाली वचनपछि र आराधनापछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, यतिखेर हामी तपाईँको समक्ष आएका छौँ। तपाईँ दयालु, सर्वशक्तिमान, अति प्रेमिलो परमेश्वरको सामुने हामी आएका छौँ। परमेश्वर, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, विजयी दिनुहुन्छ र प्रभु तपाईँले चङ्गाई दिनुहुन्छ। साँच्चै हाम्रो प्रार्थना सुनेर तपाईँले चङ्गाई दिँदै धेरैलाई तपाईँले निको पार्दै हुनुहुन्छ। प्रभु यतिखेर प्रार्थना गर्छौँ, जो पनि शरीरमा, मानसिकतामा, आर्थिक कुराहरूमा कमजोर भएर समस्यामा हुनुहुन्छ प्रभु, कुनै पनि पारिवारिक सम्बन्धमा समस्या छ परमप्रभु, कोख बाँझो छ, कोही व्यक्ति जो गर्भवती हुनुहुन्छ, हरेकलाई तपाईँले छुनुहोस्। गर्भवती स्त्रीहरूको गर्भमा भएका ती बालकहरूलाई, शिशुहरूलाई प्रभु तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्छु। र जो पनि जुन पनि कार्यको लागि कार्य थालनी गर्दै हुनुहुन्छ, जग्गा किन्ने सुरमा हुनुहुन्छ, घर बनाउने कुरामा हुनुहुन्छ, उहाँहरूको विश्वासमा तपाईँले छोइदिनुहोस्। आर्थिक भण्डारहरूमा तपाईँले छोएर आशिष दिनुहोस्। प्रभु तपाईँको छुवाई र तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु तपाईँले छुनुभयो भने हरेक कुरा सिद्ध हुन्छ। प्रभु सहायता गर्नुहोस् पिता। यतिखेर प्रार्थना गर्छौँ जमुना घरतीको लागि, उहाँलाई शरीर दुख्ने समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। त्यो शरीरमा भएका जे पनि प्रभु समस्या छन् येशू तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ विमला भुजेलको लागि, उहाँको शरीर दुख्ने समस्या छ, परमेश्वर तपाईँले सहायता गर्नुहोस् र चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर हेम कुमार गुरुङको लागि, हेम कुमार गुरुङको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र उहाँको काममा तपाईँले छोइदिनुहोस्। जुन पनि त्यो काम रोकिएको छ यो हप्ता परमप्रभु त्यो काम हुनको निम्ति म घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई पठाउँदछु। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। तपाईँ येशूको अनुग्रह लगाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु तपाईँले छोएर तपाईँले अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर परमेश्वर तपाईँ ख्रिस्ट येशूको अनुग्रह पठाउनुहोस्। कुशमणि थारूको लागि उहाँको खुट्टामा जे पनि समस्या छ परमप्रभु तपाईँले छोएर सहायता गरिदिनुहोस्। त्यो खुट्टा दुख्ने समस्या येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। मन्जु तमाङ, सोमया बस्याल अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। उहाँको छोराछोरी, बालबच्चामा, परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ लक्ष्मी छेत्रीको स्वास्थ्यमा समस्या छ, उहाँलाई छोएर निको तुल्याउनुहोस्। जीवन तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। सुमित्रा राणाको स्वास्थ्यमा तपाईँको चङ्गाई माग्दछौँ, अनुग्रह माग्दछौँ। युवराज राणाको लागि प्रार्थना गर्छु पिता, उहाँको स्वास्थ्यमा जे पनि खराबी छ तपाईँले छोएर निको पार्नुहोस् पिता। तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको चङ्गाई लगाउनुहोस् भनी म छुटकाराको निम्ति म प्रार्थना गर्दछु पिता। म प्रार्थना गर्छु यतिखेर केबी गुरुङको लागि, केबी गुरुङको छोरीको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको छुटकारा पठाउनुहोस् र तपाईँको विजयी पठाउनुहोस् पिता। परमप्रभु तपाईँको छुवाई लगाएर चङ्गाई दिनुहोस्। जुन पनि मानसिक समस्याहरू छ परमप्रभु तपाईँले छोएर निको तुल्याउनुहोस्। परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् भनी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर परमप्रभु परमेश्वर पिता तपाईँले छुनुहोस्। सारा लेप्चाको लागि, सेड्रिनाको लागि अनि रिता केसी अनि सीता चौधरीको लागि। सेड्रिनाको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्छौँ। रिता केसी अनि त्यसपछि सीता चौधरीको पुरै परिवारमा तपाईँको छुवाई लाउँछौँ। देवी सरा सिंहको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर निको पार्नुहोस्। गीता पुनको लागि प्रार्थना गर्छौँ, उहाँको व्यवसायमा तपाईँले छोएर आशिष दिनुहोस्। भूमिका राईको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले छोएर निको पार्नुहोस्। सीमा गुरुङको श्रीमानको लागि प्रार्थना गर्छौँ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। कृष्णा ढुङ्गानाको लागि प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ यतिखेर कृष्णा चौधरीको त्यो समस्या छ मुटुमा, परमप्रभु तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा जे पनि समस्या छ कृष्णा थापा आन्टीलाई तपाईँले छुनुहोस्। राजन पुनको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छौँ। यतिखेर प्रार्थना गर्छौँ हिरा चौधरीको लागि। परमप्रभु तपाईँले छुनुहोस् हिरा चौधरीको जीवनमा, प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु सुधा थारूलाई, प्रभु समस्या छ, उनलाई टाइफाइड भएको छ, प्रभु तपाईँले छोएर निको पार्नुहोस्। ती सबै ज्वरो आउने कुराहरू जे पनि छन् तपाईँले निको पार्नुहोस्। त्यो औषधि उपचारमा तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी प्रार्थना गर्छौँ। र त्यस्तै गरेर प्रार्थना गर्छौँ अनिता चौधरीको लागि। परमप्रभु उनी काममा छिन्, त्यो काममा परमेश्वर तपाईँले सफलता दिनुहोस् र अनुग्रह गर्नुहोस् भनी प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर अनुग्रह गर्नुहोस्। धन्यवाद छ हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर प्रार्थना सुन्नुभएको लागि र सुन्नु मात्रै होइन उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।